तपाईँ सर्जरी गर्दाखेरि तपाईँहरूले ती वरिपरिको मान्छेहरू जे आएर तपाईँले सर्जरी गर्नुभयो, यो जग्गा चाहिँ फल्लो मान्छेले कमाएको भने सर्जरी गर्न बस्नुभयो, तपाईँ आफै साँची बस्नुभयो। त्यसलाई हामी के भन्नु भन्नु ल? उल्लागर पल्लागर मान्छे यो मान्छेले कमाएको भनेर त्यहाँ साँची भएका छन्। प्रमाणहरू थुप्रै आउँछ क्या तपाईँको। त्यो अहिले पनि तपाईँको वडा कार्यालयले मालपोतले यसो गर उसो गर भन्ने तपाईँको त्यो रहँदैन, किनकि 35 दिने सूचना ननिकालिकन गुप्चुप गरेर नि मिलो म त भन्ने खाले कुरा हुन्थ्यो। 35 दिने सूचना जो पनि आउन सक्छ नि त, हकदारी विरोध गर्न जो पनि आउन सक्छ, आधार पेस गर्नले पनि सक्छ नि त।
यो चाहिँ एउटा प्रक्रिया।
अब कानुनले के भन्छ त्यो अनुसार जानुपर्छ होइन। तपाईँले मन्दिरले भन्नुभएको छ, अब मन्दिरले मैले सुरुमा उहाँलाई उहाँ के अरे टोमर चाहिँ आउनुभएको रहेछ यहाँ होइन।
यस्तो छ, कानुनमा त लड्दै जाने, कानुन त सुन्नु न,
टोमर चाहिँ आउँदाखेरि मैले आफूले बुझेको नि पहिले नाङ्गो नाङ्गो बनाइदिने काम पछि तपाईँ हामीले गर्नु हुँदैन, मेरो चाहिँ भनाइ यति भन्नु र दुनियाँ छ हामीसँग।
अब यस्तो छ।
दर्ताको लागि निवेदन प्रकाशित भइसकेपछि नेपाल सरकारले गरौँ, नेपाल सरकारले माघ 11 गते सूचना प्रकाशित भएपछि 2027 सालमा नापी भएको र फिल्डबुकमा नाम भएका तर दर्ता हुन बाँकी भएका त्यस्ता व्यक्तिहरूले निवेदन दिन सक्ने 2 वर्षसम्म भनेर नेपाल राज्यमा सूचना प्रकाशित भयो। सूचना प्रकाशित भइसकेपछि त्यही प्रक्रिया अन्तर्गत नेपाल सरकारको सूचनाकै आधारमा सूचना दिने क्रमहरू बढ्दै गयो। बढ्दै गइसकेपछि हाम्रो यो अहिले यो जुन मिडियाहरूमा आएको छ मालपोत कार्यालयको मिलोमतोमा दर्ता गर्न आएको भन्ने, कतिको उसमा हो दर्ता भयो, दर्ता गर्न आएको थियो भन्ने उस छ, त्यो सरासरी गलत न्युज हो भन्ने म सर्वप्रथम भन्न चाहन्छु। अब सुरुमा यो कसरी यो सुरुवात भयो त भन्दाखेरि हर्षबहादुरको नाति तारावीर थापा मगर भन्ने तारा थापा मगरको छोरा जिल्ला सुनसरी धरान उपनगरपालिका 4 भई 4 वडा नम्बर 4 भई हाल वडा नम्बर 6 बस्ने लालबहादुर थापा मगरले 5 घरा वडा नम्बर 3 क 3 नम्बर 125 को जग्गा 7 कट्ठा 11 धुर जग्गा 2007 सालमा नापी भई दर्ता गर्न छुट भएकोले छुट दर्ता गरी जग्गा धनी पूर्जा पाऊँ भनेर 12-16 गतेमा 80 साल 12-16 गतेमा मालपोत कार्यालयमा निवेदन दियो। त्यसमा प्रमाण वडा कार्यालयको सिफारिस, फिल्डबुक 7 नम्बर फाँटबारी 2 नम्बर रसिद राखेर दिइसकेपछि मालपोत कार्यालयले पनि त्यो अध्ययन गरेर 80 साल चैत 26 गते 26 गते अन्य हक त्यो उसमा त्यो किताबमा अन्य हकदार भए नभएको तथा निज निवेदकको हक भोग रहे नरहेको दर्ता गरी जग्गा धनी प्रमाणपत्र जारी गरिदिन मिल्ने नमिल्ने सम्बन्धमा 35 दिने सूचना प्लाट दैनिकमा 27 गते प्रकाशित भएको छ।
उहाँ विराटनगर हुनुहुन्छ अरे, संस्कृति गरेको उहाँले लगाइदिनु भन्नु
त्यहाँ हामीले त्यसमा पनि भनेछ हक भोग भएको नभएको उसको हो होइन, अरूको कसैको हक भोग छ भने प्रमाणसहित आउनुहोस् उजुरी हाल्न भनेर हामीले गऱ्यौँ। अब त्यही निवेदन प्रकाशित भएपछि 1-21 गतेमा उक्त जग्गा नरसिंह भगवान मन्दिरको हो भनी नरसिंह भगवान संरक्षण समितिको तर्फबाट टोङ प्रसाद आचार्यले हक दाबीको निवेदन पेश गरेको छ। एउटा निवेदन आएको छ, एउटा त्यो छ। त्यसैमा वैशाख 25 गते अस्ति वैशाख 25 गते उक्त जग्गा बुद्धिलाल मगरको नाति हर्कबहादुर मगरको छोरा पदमलाल मगर भन्ने लालबहादुर मगरको छोरा सुन्दर मगरको श्रीमती धरान 8 बस्ने लक्ष्मीदेवी मगरले हक दाबीको निवेदन पेश गरेको छ। यी निवेदनहरू पेश भएर हामीले छानबिनको क्रममै छौँ। हामी बुझ्ने कसको हो त यी तिनजनाको प्रमाणहरू आएको छ, त्यसलाई भर्खर हाम्रो 26 गते प्रकाशित भएकोले 35 दिने म्याद हुन्छ, त्यसपछि 7 दिने बाटाको म्याद पनि हुन्छ। त्यो कटिसकेपछि हाम्रो अन्य प्रोसेसहरू प्रक्रियाहरू हाम्रो मालपोत ऐन तथा कानुन अनुसार अगाडि बढ्ने नै छ। त्यसका छानबिन हुन्छ, को सही सत्य अहिले कसको जग्गा यही भन्ने तिनजनाको दायी परिसकेपछि यही हो भनेर अहिले कार्यालय निर्णयमा पुगेको छैन। छानबिन भएर प्रमाणहरू बुझ्दै जाँदाखेरि भरे के हुन्छ त्यसपछि मात्रै भन्ने कुरा हुन्छ। हस्।
होइन, यो उसमा गर्दाखेरि जग्गा दर्ता हुन आएको मिलो मतो भन्छ, मिलो मतो यसमा कहीँ एउटा निवेदन दिइसकेपछि निवेदनको प्रोसेसलाई अगाडि बढाउनु पऱ्यो कि परेन? जब प्रमाणसहित राखेर दिइसकेपछि त्यसलाई त गरी सहजी कार्यालयले सूचना प्रकाशित गरेको छ, 35 दिनले सार्वजनिक सूचना यहाँको राष्ट्र दैनिकमा त्यो उसमा गर्दा कसरी मिलो मतो त्यसमा आउन आउँछ? अन्यको हकभोग छ भने आउनुहोस्, दिनुहोस्, सूचना दिनुहोस्। अझै कोही छ भने आउनुहोस्, सही सत्यहरू छ भने हामीले पनि थाहा पाउँ न। हामी त यहाँ सबै थाहा पाउनु त सक्दैनौँ होइन, हामीले त प्रमाणहरू हेर्ने हो। तपाईँहरू मिडियाहरू हुनुहुन्छ, मिडियाहरूले ल्याइदिनुहोस्, उजागर गरिदिनुहोस्। तर ऊ गर्दाखेरि कसैको मान मर्यादामा कुनै पदीय उसमा अलिक असर गर्ने खालको लेखिदिँदाखेरि चाहिँ त्यसले एउटा सच्चा दिलले काम गरिरहेको उसलाई पनि पीडा हुन्छ। यति हो।
सर, यो सूचना पनि अलिकति त्यो प्राय हुन्छ नि, त्यो शब्द अब मैले भन्न मिल्ला सिटिङमा हुन्छ भनेर भन्छ नि, तिमीहरू यसो गर म सूचना निकाल्छु अनि हकदाबी गर्न आऊ भन्ने त्यो एङ्गलबाट हो कि भन्ने पनि चर्चाहरू छ क्या। फेरि पूर्व योजना भन्छ नि, अब नेपालीमा भन्दा सेटिङ भन्दा अलिक अर्थ अर्को लाग्ला, पूर्व योजना अनुसारै भएको हो कि?
होइन, अब यो पूर्व योजना अनुसार भयो भनेर कसरी भन्न सकिन्छ?
हजुर,
नेपाल सरकारले क्याबिनेटबाट निर्णय भएर राजपत्रमा सूचना प्रकाशित भएर सबै नेपाललाई थाहा होस् भनेर मिडियाहरूमा पनि आयो, राजपत्र पनि आह्वान गरिसकेपछि, सूचना गरिसकेपछि जसको जग्गा छुट भएको छ उहाँले कमाइराख्नुभएको छ, भोग गरिराख्नुभएको छ, त्यो राज्यको उसमा आएको छैन, करको दायरामा पनि आएको छैन। त्यस्ता जग्गाहरूले कर कुतहरू कहीँ पनि बुझाउनु परेको छैन, त्यो हाम्रो अभिलेखमा पनि छैन। हो, त्यस्ता जग्गाहरू छुट छन् भने त्यस्ता आउनुहोस्। त्यसले गर्दाखेरि राज्यलाई पनि अलिकति राजस्वको स्रोतहरू बढ्छ भने अब यो सूचना प्रकाशित गर अनि त्यसमा सेटिङ कसरी सेटिङ हुन्छ? जब सार्वजनिक सूचना निकालिसकेपछि त्यसमा सेटिङ कहाँबाट कुरो आयो? पत्र पत्रिका हामीले एउटा पत्रिकामा त्यो नामै नचलेको पत्रिका निकालेर एउटा एक कपी मात्रै निस्किने पत्रिका निकालेको भए पनि त्यो सेटिङ हुन्थ्यो। हामी त यो त देश विदेश जाने राष्ट्रिय स्तरको पत्रिका निकालेर आएको छौँ, त्यसमा सेटिङ कसरी भन्न मिल्ला?
अध्यक्षज्यूलाई एउटा प्रश्न के, यो पहिले 74 पछाडिको अध्यक्षज्यूको पालामा पनि यो विषय आएको थियो, गाईँ हामीले सुनेको होइन, तर उहाँले चाहिँ यो मन्दिरकै जग्गा हो भनेर सिफारिस दिन रोकेको भन्ने हामीले सुनेको छौँ।
सिफारिस उहाँले एकचोटि तपाईँको मन्दिरकै हो भनेर सिफारिस दिएको रहेछ, त्यो दिएको छ सिफारिस।
हजुर,
त्यो सिफारिस किन कार्यान्वयन भएन? सिफारिस उहाँले दिएको छ होइन। यहाँ तपाईँको त्यतिखेर तपाईँको कार्यालय तपाईँको त्यतिखेर मन्जु भण्डारीको पालामा उहाँले तपाईँको किन अगाडि फाइल बढाउनु भएन?
मन्जु भन्ने
त्यतिखेर उहाँले तपाईँको अगाडि बढाएको छ एकचोटि। तर अब तपाईँको उसले त तपाईँको त हामीले प्रमाण खोज्छौँ नि त। जस्तो अब मन्दिरलाई पनि हामीले भन्यौँ तपाईँहरूको प्रमाण पुग्छमा लिएर आउनु, प्रमाणका आधारमा हामीले काम गर्ने हो। तपाईँको जुन तपाईँको नेपाल सरकारले 1 नम्बर तपाईँको 2 नम्बर फाँटभरिमा र त्यो तपाईँको सबै डकुमेन्ट लिएर आइसक्यो, 3 बजीदेखि लिइसकेको आधारमा चाहिँ हामीले उहाँलाई दिएको
मैले भन्नु खोजेको चाहिँ पहिलेको अध्यक्ष वडा अध्यक्ष तपाईँ जस्तै निर्वाचित वडा अध्यक्षले चाहिँ मन्दिरको भनेर सिफारिस दिने, अहिले तपाईँले चाहिँ फेरि किन व्यक्तिको भनेर दिनुभयो भन्नु खोजेको नि?
होइन। यस्तो जस्तो मैले चाहिँ तपाईँको मालपोतै बसेर टुमप्रसाद आचार्यज्यू समाजमा बसेर कुरा गर्दाखेरि व्यक्तिको जग्गालाई सार्वजनिक गर्न मिल्दैन, तपाईँको सरकारीकरण गर्न मिल्दैन भन्ने जुन जवाब पाइसकेपछि मैले कानुनमा पनि बुझ्दाखेरि जस्तो यो सिपाहीलाई हामी रोक्न मिल्छ मिल्दैन, यो तपाईँले रोक्न मिल्दैन, व्यक्तिको नाम खुलेर आइसक्यो। त्यतिखेर तपाईँको यो थिएन नि त, त्यो त तपाईँको भर्खर तपाईँको माघ 11 गते मात्रै सरकार लागू गरेको, त्यतिखेर त लागू गरेको थिएन, नियमै लागू गरेको थिएन। नियमै लागू नगरिकन उहाँले कसरी दिनुभयो त्यो त आफूले जान्नुपर्ने कुराहरू। यो त तपाईँको नेपाल सरकारले माघ 11 गते खुलाएको कुरालाई हामीले त्यही छुट जग्गा दर्ता, जस्तो म यहाँ तपाईँको अहिले धरानमा छु, मेरो तपाईँको बाबुबाजेको जग्गा पश्चिम कुनै पनि तपाईँको अञ्चलमा होला, खुलेको बेलामा त्यो गरेर दर्ता गर्ने हो नि त,
त्यो त मैले बुझेँ होइन, कोही दाबी गर्न आउँछ भने कसैको त्यहाँ फेसबुकमा नाम छ भने तर जस्तो मन्दिरले पनि त हाम्रो भनेर दाबी गरिरहँदा सर सम्बन्धित
नाम छ भने त्यही आधारले चाहिँ हामीले दिएको होइन। मन्दिरले हाम्रो भन्ने दाबी गर्ने आधारहरू पेस गर्नु पऱ्यो नि त। जस्तो मेरो हो भन्ने त मन्दिरले तपाईँको कागज डकुमेन्टहरू पेस गर्नु पऱ्यो, ठाउँमा जानु पऱ्यो उसले। जस्तो भूमि सुधारबाट
तपाईँले सम्बन्धित मन्दिर व्यवस्थापन अथवा सञ्चालक समितिहरूलाई बोलाएर यसो केही
बोला दुईचोटि बसेको तपाईँ, अनि मालपोत कार्यालय गएर बसेको, मालपोत कार्यालय उहाँहरूसँग गएर बसेर पनि तपाईँको डकुमेन्ट निकाल्नुहुन्छ भन्दाखेरि हामीले कुत मात्रै बुझेको भन्नु उहाँले, हामीले वार्षिक 5000 रुपियाँ बुझेको भन्नु उहाँले होइन, तर अरू डकुमेन्ट केही पनि भएन। जस्तो अब उहाँले त एकचोटि पनि के भने हाम्रो बाबुबाजेबाट गएको भनेर भन्नुभयो क्या, हाम्रो बाबुबाजेबाट गएको त्यो पनि प्रमाण हुन्छ नि त। बाबुबाजेबाट गएको तपाईँको त्योभन्दा अगाडिका तपाईँको पूर्जाबाट गएका तपाईँको ट्रान्सफर गरेका त हुन्छ नि त, त्यो पनि केही पनि देखिएको छैन त्यो विषयमा।
है एउटा कुरा तपाईँलाई सोध्छु, तपाईँले चाहिँ मानहानि गर्ने के तपाईँलाई र हाम्रो मालपोत सरलाई पनि कुनै समाचार हामीले लेखेको नि त, हामीले पनि जिम्मेवारी लिनु तयार हो कि भिडियो बनाएर हालेपछि मात्रै लेख्ने समाचार लेखेको हुन्छ, तपाईँलाई त्यो कुरा। त्यसमा तपाईँसँग चाहिँ प्रश्न के हो भने हामी जवाफ दिन्छौँ कि समाचारप्रति, त्यो कुरा तपाईँले गर्नु पर्यो होइन। र त्यसमा चाहिँ के हो भने त्यो जुन मोही छ भन्ने गर्ने जग्गा चाहिँ कहिले पनि भक्तलालकी भन्ने देखिन्छ कि उहाँहरू बोल्नुहुन्छ, तपाईँले पनि देखिरहनु भएको मान्छे, तर अर्कै व्यक्तिलाई चाहिँ लालबहादुरले खन्नु भनेर कसरी तपाईँले सिफारिस गर्नुभयो भन्ने प्रश्न तपाईँलाई मानहानि गर्नुभयो, हाम्रो चरित्र हत्या गर्ने तरिकाले चाहिँ ल्यायो भने कोही व्यक्तिसँग इन्ट्रेस्ट राखेर समाचार लेखिदिएको त यो कुरा तपाईँले बुझ्नुहुन्छ कि।
अब यस्तो भने तपाईँलाई म विषय उत्तर दिन्छु।
अब उहाँ सरको विषयमा भन्ने पर्ने उहाँको प्रक्रियामै छ, त्यो सबै कुरा हामीले निवेदन पऱ्यो भनेर समाचार लेख्दा आपत्ति मान्नु पर्यो, तपाईँको मान हुनुपर्ने, सरको चरित्र हुनुपर्ने आपत्ति के हो उपाध्याय प्रश्न छ क्या।
जस्तो वडा कार्यालय
निवेदन पऱ्यो भनेर समाचार लेख्दा तपाईँको मानहानि हुन्छ सर।
हो निवेदन पऱ्यो भने तपाईँले लेख्नुमा त्यो कुरा होइन, तर
तपाईँको विषय त अब त्यो त फल तपाईँको देख्नुहुन्छ, त्यो किन एउटा जोखन पर्ने अहिले पनि छन्
अरू मिडियामा आयो।
जस्तो जो यहाँ सुन्नु, जस्तो तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ सर्जरी गर्दाखेरि तपाईँले ती वरिपरिका मान्छेहरू जे आएर तपाईँले सर्जरी गर्नुभयो, यो जग्गा चाहिँ फल्लो मान्छेले कमाएको भने सर्जरी गर्नु बस्नुभयो, तपाईँ आफै साँची बस्नुभयो, त्यसलाई हामी के भन्नु त भन्नु ल?
के अरूमा आयो
उल्लागर पल्लागरमा चाहिँ यो मान्छेले कमाएको भनेर त्यहाँ साँची भएका छन्।
अब खन्ने मान्छे त्यहीँ छ नि त, त्यो मान्छे त खनिरहेको मान्छेहरू छँदैछ नि त, बुढो मान्छे तिन पुस्तादेखि खनिरहेको छ नि त।
तिनै मान्छेले मलाई हिजो के भन्यो भने मलाई चाहिँ ललाइ फैका गरेर फेरि मलाई म उ गर्न लागेको छ भनिरहेको छन्। त्यस्तो तिमीहरू त कसरी
त्यस्तो छैन, हामीसँग उहाँले बोलेको भिडियो छ हेर्नुहोस्। अब अरू कुरा के के बोल्छन् भन्ने कुरा हामीले रिस्क लिँदैन है।
हो त्यही हो। अब
त्यसो भएकोले तपाईँको चरित्र हत्या गर्ने उद्देश्यले भन्नुभयो नि त्यस्तो कुरा अब खास त्यो विषय हामी तपाईँ हामीसँग प्रक्रिया हुन्छ हाम्रो आफ्नो होइन, तपाईँलाई पनि चित्त नबुझेर चाहिँ एउटा प्रक्रिया जाने हुन्छ।
त्यही तपाईँले त्यो यहाँ सुन्नु, त्यति लेखिरहँदाखेरि कमसेकम वडा कार्यालय टाढा थिएन नि त।
तपाईँलाई त फोन गरेर सोधेको छ, तपाईँको राखेको छैन त। तपाईँले त मैले अर्काले भनेको कारणले तपाईँले के भन्नुभएको छ भने के अरे अर्काले चाहिँ भन्यो, उहाँको भनेको कारणले प्रधान बजारले भनेर मैले सिफारिस गरेँ भन्नुभएको छैन त, त्यो रेकर्ड पनि हामीसँग छ।
अनि त्यही त तपाईँले प्रत्यक्ष
त्यसो भएकोले अब तपाईँ यहाँ बोलिहाल्नुभयो कि हामी विधि प्रक्रिया छ क्या हाम्रो पनि, तपाईँ चित्त नबुझे हामीसँग आउनु सक्नुहुन्छ होइन।
होइन त्यो
तर समाचारको विषय आएपछि मैले तपाईँलाई प्रश्न गरेँ क्या, त्यो किन त्यो व्यक्ति छ नि त अहिले पनि भन्छु भन्ने तिन पुस्तादेखि गरेको भन्छन् क्या उसले, भिडियो छ हामीसँग उसले बोलेको। अब तपाईँ भन्नुहुन्छ अर्कोले गर्यो हो, त्यो कुरा नमिलेको मात्र तपाईँसँग अरू विषय जग्गाको विषय
अब यसो
होइन, उहाँको कुरा चाहिँ
तपाईँसँग हामीसँग भन्ने कुरा।
हामीले स्थलगत निरीक्षण गरेको छैन त्यो कुरा। तपाईँलाई म कुनै पनि कुरा ढाकेको छैन। त्यहाँका व्यक्तिहरू, ती जग्गा कमाउने मान्छे, तलतिर माथिका व्यक्तिहरूले हामीले कमाइरहेको छ। हामीले तपाईँको कागजी डकुमेन्ट अनुसार गएका छौँ नि त प्रत्येक कुराहरूमा।
कागज एउटा रहेछ सर, तर त्यहाँ हकभोग उहाँले अघि हाम्रो खिलाजीले भन्नुभएको त्यहाँ चाहिँ हकभोग गर्ने चाहिँ को छ भन्दा अर्को व्यक्ति छ।
आफ्नै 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 उनीहरूको रिलेटिभ मान्छे हुनु, उहाँहरूको आफ्नै मान्छे हुनु।
अब लालबहादुर छ फिल्डबुकमा, हकभोग गरिरहेको छ भक्तबहादुरले होइन। अब त्यहाँ फेरि सर्जिवन गरिदिँदा लालबहादुरले गरिरहेको भनेर गरिदियो।
लालबहादुर म हामी आफै भोगचलन गरिरहेको छौँ भनेर उनीहरू आयो। जस्तो अब तपाईँको चार किल्ला गर्दाखेरि चाहिँ, जस्तो चार किल्ला गर्छ नि त, त्यतिखेर चाहिँ त्यहाँ प्रमाणहरू जुट्दै आउँछ क्या तपाईँको।
तर तपाईँले भने जस्तै हो।
त्यो अहिले नि तपाईँको वडा कार्यालयले मालपोतले यसो गर उसो गर भन्ने तपाईँको रहँदैन, किनकि 35 दिने सूचना ननिकालिकन गुप्चुप गरेको थियो नि मिलो म त भन्ने खाले कुरा हुन्थ्यो। 35 दिने सूचना जो पनि आउन सक्छ नि त, हकदारी विरोध गर्न जो पनि आउन सक्छ, आधार पेस गर्नले पनि सक्छ नि त।
यो चाहिँ एउटा प्रक्रिया भयो।
प्रक्रिया हो नि यो त प्रक्रियागत गएको कुरा हो नि त। कुनै पनि व्यक्तिले मेरो हो तेरो भने दाबी गरेर त आउनु पर्छ नि डकुमेन्टहरू त। जस्तो मन्दिर आयो, जस्तो अर्को को आयो, उनीहरू डकुमेन्ट पेस गर्छन्, कसको आधारमा जस्तो दिने नि थियो भने त लालबहादुरको अस्ति तपाईँको मालपोतले दिइहाल्छ होला नि त।
भनेपछि मालपोत हाकिम साहबको कुरो चाहिँ यो अहिले छानबिनकै प्रक्रिया हो भन्न खोज्नु भएको हो, त्यो कसको जग्गा हो भनेर।
अहिले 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 कसको जग्गा भने अहिले छानबिनकै प्रक्रियामा अहिले नै यो यसैको जग्गा हो भनेर हामी न्युट्रल गर्नु उसमा भन्न सक्दैनौँ।
त्यही त छानबिनको प्रक्रिया हो यो।
हेर्दैछौँ प्रमाणहरू खोज्दैछौँ, कार्यालयले पनि प्रमाणको उ गर्छ, उहाँहरूले पेस गर्नुभएका प्रमाणहरूको आधिकारिकता हामी पनि बुझ्दै जान्छौँ होइन। त्यसपछि हाम्रो पनि अन्तिम उसमा हामी पनि फिल्डमा जान्छौँ होइन, फिल्डमा जान्छौँ, फिल्डमा अझ केही नयाँ कुराहरू केही आउँछ कि अहिले उसमै
फेरि एकजनाभन्दा बढीको दाबी विरोध परिसकेपछि हक बेहकमा तेरो मेरोको प्रश्न निरूपण गर्ने मालपोतलाई त्यो अधिकार छैन, अदालत पठाउने प्रक्रियामा जान सक्छ।
हुन सक्छ। अब के हुन्छ, अब अहिले नै यो हुन्छ भने प्रमाण हेर्दै जाउँ, आधिकारिकता उहाँहरूले पेस गरेका प्रमाणहरूको आधिकारिकताहरू बुझ्दै जाउँ।
त्यही अहिले नै यो हुन सक्छ।
के हुन्छ त्यसपछि मात्रै हुन्छ। अहिले नै दर्ता भयो हुन आँटो भन्ने चाहिँ त्यो कुनै कुरा होइन,
नेपाल सरकारले पनि 2 वर्ष म्याद आएको छ नि त, तपाईँको
पुरै चरणहरू छन्।
होइन। त्यो चरणहरू थुप्रै छ, हामीले बुझ्नेहरू चरणहरू थुप्रै छ,
35 दिने
प्राविधिक सहितको टोली, नापीको प्राविधिक सहितको टोली जान्छ फिल्डमा, निरीक्षण गर्छ सबै।
भनेपछि यो केसमा अहिलेसम्मको अगाडि चाहिँ मतलब के भएको छ?
अहिले त जम्मा 35 दिने सूचना मात्रै,
अहिले सूचना निक्लियो, दाबीहरू आए, त्यति मात्रै हो।
त्यति मात्रै, त्यति यी छ फाइलै, यी छ लिएर फाइल लिएर आएको, दाबी परेका फाइलहरू यी छन्।
त्यति मात्र।
दाबी कसले गरेको छ सर अहिले भन्दाखेरि?
अहिले यसले यो नरसिंह भगवान संरक्षण समितिकी प्रसाद आचार्य अनि
हजुर,
लक्ष्मी देवी मगर।
होइन, अनि अर्को धरान 8को चाहिँ लक्ष्मीदेवी मगर, उहाँ चाहिँ नातिनी बुहारी
लालबहादुरको।
लालबहादुरको छोरा सुन्दर मगर, सुन्दर मगरको श्रीमती, उहाँहरूको मृत्यु भइसकेकोले म आएको हुँ भनेर उहाँहरू पनि आउनुभएको छ।
अब त्यो फेसबुकमा लालबहादुर भन्ने मात्रै रहेछ नि त फेरि।
हजुर, लालबहादुरको हो भनी सही गर्ने भने
लालबहादुर मगर
त्यो दाइ, अनि त्यो लालबहादुर र लालबहादुर मगर भन्ने एउटै व्यक्ति भनेर कसरी चुक्ति गरेर तपाईँले सजेस्ट पनि गर्नुभयो?
त्यो अब तपाईँलाई छुट्टै भनिदिन्छु ल तपाईँलाई ल।
यो चाहिँ लालबहादुर भन्ने व्यक्ति चाहिँ अहिले धेरै निक्लियो भनेर अहिले ट्रोल पनि बनिरहेको छ क्या अध्यक्षज्यू।
ल म आँखा देख्दिनँ, तपाईँले पढ्नु यहाँनिर पढ्नु, सबै तिन पुस्ते खुलाइदिएको छ ल। यो तपाईँ हेरेर गर्नु ल। यहाँ तिन पुस्ते नै खुलाइदिएको छ।
सुमन दाई अलिक मजाले पढ्नु त के छ
लालबहादुर पहिले तपाईँको लालबहादुर मगर ल्याएको छ त्यहाँ, अनि यहाँमा चाहिँ लालबहादुर मगर ल्याएको छ ल। स्पष्ट स्पष्ट तल तल हेर्नु, तल हेर्नु, तल हेर्नु त। तपाईँको हर्षबहादुर तपाईँको सही तपाईँको तिन पुस्ते खुलाएर लेखेको छ।
त्यो कैफियतको कुरा चाहिँ 125को होइन, 124कै हो भन्ने चाहिँ फेरि टोम प्रसाद त्यो मन्दिरहरूको आएको थियो क्या। त्यो जुन त्यो कैफियतमा लेखिएको कुरा छ नि, त्यो कैफियत
कैफियतमा छ नि,
तोम प्रसाद आचार्यले पेस गरेको 2 नम्बर रसिद र उहाँहरूले पेस गरेको 2 नम्बर रसिद फरक फरक छ, रीति नम्बर फरक छ।
चाहिँ होइन, त्यो यही फेसबुककै कुरा मैले भन्न खोजेको होइन, बुझ्नु भएन क्या तपाईँ।
अब उहाँहरूको प्रमाण के हो भन्ने कुरा अब बुझ्नलाई तिनैजनालाई सँगै राखेर छलफल गराएर अड्डाले बाँकी नै छ त्यस्ता चरण।
होइन, मैले भन्न खोजेको चाहिँ उहाँहरूको कुरा चाहिँ के बुझ्यो भने उहाँहरूको दाबी है के छ भने त्यो जुन कैफियतमा लालबहादुरको जग्गा भन्ने प्रमाणित गरेको छ नि, त्यो चाहिँ 124लाई प्रमाणित गरेको, 25 चाहिँ खाली नै हो भन्नुहुन्छ क्या उहाँहरू।
त्यो चाहिँ 124 र 25 को बिचमा लेखिदिएको रहेछ।
हो, त्यही दाबी छ क्या उहाँहरूको, उहाँहरूको कुरा हो।
अनि उहाँ पनि सँगै बसेको हो लालबहादुरसँग, पहिले लालबहादुरसँग सँगै बस्नुभएको हो।
लालबहादुरसँगै बसेको
अब यो विषय के के भएको छ के भएको छैन, उहाँलाई पनि आज यहाँ बोलाउनु पर्छ क्या।
यहाँ बोलाएको छर्लङ्ग भइहाल्छ क्या, हामीले सबैलाई बोलाएको छौँ।
तोम प्रसादलाई पनि बोलाउनु।
अब हेर्दै प्रमाण हेर्दै जाउँ, प्रमाण
अहिले नि तपाईँको
जस उहाँहरूको दाबी त्यो छ भनेको अब हेर्दाखेरि हो कि जस्तो पनि देखिन्छ। त्यो लालबहादुर भनेको बिचमा लेखिदिएको छ क्या, न 24 न 25 जस्तोमा देखिन्छ क्या हेर्दाखेरि।
सिधै यसमा
हो, त्यो के न 24 न 25 जस्तो देखिन्छ क्या।
त्यसमा
होइन प्रमाण जोड्दै जान्छ तपाईँको होइन। अहिले कसैको यो जग्गा दाबी हो, यो यसको हो भनेर कसैको टुङ्गो लाग्न सकेको छैन अहिले। अब टुङ्गो लाग्ला नि पछि, प्रमाणकै आधारमा यो कुरा सबै।
त्यो जग्गाको तिरो अनि कुदको कुरो पनि आइरहेछ। तिरो चाहिँ अहिले कति तिरेको छ?
तिरो चाहिँ तपाईँको पूर्जा नउठेको तिरो पछि तिरो दिइदिन्छ।
भएन। त्यो कुदको चाहिँ
उसको त तपाईँको उनीहरूले आफ्नो कुन तरिकाले लिएको छ त्यो हामीलाई जानकारी भएन।
कुदको पनि त उनीहरूले भरपाई त लिइरहेछ भन्ने कुरो समाचारमा आएको छ, के छ?
त्यो चाहिँ अब त्यही त उहाँहरूले कुन तरिकाले गर्नुभएको छ त्यो चाहिँ उहाँले जवाब दिनुपर्छ।
अब भरपाई उहाँले पेस गर्दाखेरि म त्यो भरपाई पनि तपाईँहरूलाई देखाइन्छु होइन। भरपाई पनि उहाँले गर्नुभएको यो लक्ष्मीको आएको होइन। यो 31 सालमा यो के तिरेको 30 सालको रैती नम्बर 63को भन्छ यसमा होइन। यो रैती नम्बर 63कै यो कति सालमा हो? यो 35 साल, 35 साल हो।
कसले तिरेको देखिन्छ सर त्यो?
35 नरसिंह भगवान धरान होइन,
तिर्ने चाहिँ को दिन्छ
नरसिंह भगवान धरान 11 भन्छ।
यो 13 कट्ठा 17 धुरको छ, यो फेरि फरक छ।
यो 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 फेरि 13 कट्ठा 17 धुरको छ है।
यो अर्को
यो 13 कट्ठा 17 धुरको, 13 कट्ठा 10 धुर, 13 कट्ठा यो पनि 10 धुरे हो, 10 धुरको छ।
10 धुर, 13 कट्ठा 10 धुर।
अनि एउटा यो कति 70 सालमा 70 10 22 गतेका दिन 2070 साल ठेक्का जम्मा रूपान्तरण प्राप्त भयो तिरुदास भनेर एउटा यो ऊ छ, सही देखिँदैन। यो अब छानबिन गर्ने क्रममा छ। एउटा चाहिँ यो खाली कागजमा यो ठेक्का लिनेको सही ठेक्का लिनेको सही तिरुदास चौधरी, तिरुदास ठेक्का दिने भक्तबहादुर मगर भनेर यहाँ एउटा 72 र 73को यो देखिन्छ होइन, यो लिएको भनेर।
हो, यो तिरुदास भन्ने मै देखाउँछ फेरि यता चाहिँ।
अब यो 80 7 15बाट को ठेक्का भनेर तिरुदास मात्रदास भनेर
के अरे यता बुझ्ने चाहिँ बुझ्ने मान्छे भगवान्को
यो देखिन्छ। अब यो यसलाई अब हामीले छानबिन गर्ने क्रममै छन्, यो के हो होइन, लिएको हो होइन, तिरुदासले बुझेको भर्खरको यो 70 7 15मा पनि तिरुदासले बुझेको भने तिरुदासको हो बुझ्न क्रम बाँकी नै छ।
त्यो जग्गा जुन छ त्यो जग्गाको चाहिँ कुट चाहिँ त्यो मन्दिरले लिएको हो। कुनै बेला कुट मन्दिर
तेह्र कठारले
त्यो पनि रैती नम्बर, त्यसको रैती नम्बर र त्यसको रैती नम्बर
मिल्दैन।
मिलेको देखिँदैन।
यस्तो छ, त्यो त मिलेन होला, तर के अरे कुट चाहिँ लिएको मन्दिरले देखिन्छ, त्यो मान्छेले दिएको देखिन्छ।
जग्गा 7 कट्ठा 10 धुर छ, अर्को 13।
इलाका चाहिँ कुन इलाका कुन क्षेत्रबाट लिएको देखिन्छ? त्यही क्षेत्र।
अब नरसिंह रैती कोरिने कहाँ त्यतिखेर बुझाउने चलन थियो त्यतिखेर र
यो चाहिँ नरसिंह भगवान
तपाईँले भन्दा
अनि
तथ्यमै टेकेर भन्ने हो।
5000 प्राप्त भयो भनेर तिरुदास चाहिँ नरसिंह भगवान शर्मा समितिको 70 सालमा।
कति सालमा
कुन जग्गाको के भन्ने उ छैन।
यो जग्गा त उनीहरूकै देखिन्छ,
70 साल उसमा गर्ने 70 साल 10 22 गतेका दिन
यो जग्गा उनीहरूकै देखिन्छ, नत्र उनीहरूले कुट चाहिँ
त्यो जग्गाबाट दिएको भनेर लेखिदिन्छ।
यो जग्गा भन्ने चाहिँ छैन। अनि 71 72 सालको ठेक्का रु 10,000 मैले पाइसकेँ भनेर सही छाप गरेको छु। ठेक्का लिनेको तिरुदास चौधरी भनेको 72 9 9मा हो।
यो तिरुदास चौधरी भनेको चाहिँ कहाँ कमाउने मान्छे?
त्यो तिरुदास चौधरी भनेको यो चाहिँ मन्दिरको तर्फबाट लिने।
यो मन्दिरको तर्फबाट लिने मान्छे हो, बुझाउने मान्छे भक्तबहादुर।
मन्दिरको पुजारी, मन्दिरको पुजारी हो।
ए भनिसकेपछि त्यही जग्गा हो, त्यो मन्दिरकै जग्गा देखिन्छ। त्यसमा त्यही त हो हाम्रो अब के अरे काम गराइने त्यो खालको हुन्छ नि त हाम्रो नेपाली अड्डाको त होइन। अब विवाद थुप्रो क्या, रायचौरी मार्ग धरान 6मा छ, धरान 1 रायचौरी मार्ग भन्दैछ। अनि दुईजना वडा अध्यक्ष बिच सम्झाउँदा सम्झाउँदा एउटा हाम्रो यो हो भन्ने, अर्को यो हो भन्ने। अहिले त हाम्रो त्यस्तो छ अड्डाको काम होइन, 5मा हुनुपर्ने बजेट 10 लेखिदिन्छ। हाम्रो यो चाहिँ कस्तो भने कर्मचारीहरूले अलिकति ध्यान नदिने क्या, जथाभावी जे पाए त्यही गर्ने किसिमले पनि मान्छे दुःख पार्छ। ह्रस्व दीर्घमै होइन समस्या, जननीति गलत लेखिदिने राइट त्यो देखिन्छ। तर मैले देख्दाखेरि चाहिँ है यो भक्तबहादुर भन्ने मान्छेले कुटुरलाई बुझाएको छ भने त्यो जग्गा मन्दिरकै देखिन्छ, मैले देखेको छु। किनभने त्यही मान्छे हो नि त बुझाउने त होइन। होला उसको के मिलेन, कता नम्बर के मिलेन, त्यो एउटा कुरा होला। तर उसको चाहिँ तपाईँको के हो त भन्दाखेरि उसले त्यो भक्तबहादुर भन्ने चाहिँ कतिको उमेरको छ? 65, बुढो मान्छे नै।
ठुलो हुनुहुन्छ नि।
त्यसले गर्दा अब यो विवाद आयो होइन, अब त्यो प्रक्रिया त्यही रोक्नु है, त्यो इन्सिस्ट गर्छु। पछि गएर यो झन् धम हुँदै जाँदाखेरि होइन हामीलाई सबैलाई तपाईँको चाहिँ यो कुराहरू कुर्सीमा बस्नेहरू सबैजना अप्ठ्यारो पर्ने स्थिति आउँछ। मैले चाहिँ त्यो भने मालपोतको हाकिमलाई पनि, वडा अध्यक्षलाई पनि त्यो चिज छ। अब अरू अरू पनि होला, इन्भेस्टिगेसन हुन्छ होला, के मिस्टेक भएको। केही प्रश्न छ पत्रकार साथीहरूलाई? पनि के अरे तपाईँहरू छैन भने त त्यही हो होइन, के हुँदैछ कता हुँदैछ भन्ने थाहा पनि हुन्न। तैपनि सत्य तथ्य यहाँहरूले बाहिर ल्याइदिनुपर्छ। त्यो चिज हो। कहिलेकाहीँ मेरो पनि ल्याइदिनुपर्छ, मैलेबाट केही गल्तीहरू भयो भने हुनसक्छ। मान्छे इन्टेन्सनल्ली र भुलवश हुने हो मिस्टेक चाहिँ, होइन, कति चाहिँ इन्टेन्सनल्ली नै मिस्टेक भएको छ भने चाहिँ that is a crime होइन। अब ह्युमन एरर्स पनि हुन्छ कहिलेकाहीँ चाहिँ, मानव त्रुटि, त्यो चाहिँ नियतवश गरेको हुँदैन, त्यस्तो पनि छ। ती सम्पूर्ण कुराहरूलाई अब यहाँले यो निकालिदिएको कारणले गर्दाखेरि आज यो छलफल भयो होइन। विषयमा अब यस्तो के हुन्छ होला, अब न्यायालयमा गएर इजलासहरू पनि बस्ला, के के होला। धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरू सबैजनालाई। तपाईँहरूले नै हो हामीले चेक एन्ड ब्यालेन्स गर्ने होइन। म पनि राम्रो काम गर्छु त भन्छु, सबैले नै राम्रो काम गर्छु भनिन्छ, तर कहाँ कता के होइन भइरहेको हुन्छ, खबरदारी गरिराख्नु होला है। धन्यवाद दिन चाहन्छु सबैलाई। अब यो मन्दिरको मान्छे चाहिँ खै किन आएन पो त, अहिले आधी घन्टापछि आउँछु भन्दै थियो, एकछिन पर्खिनु होला होइन, उसको पनि वर्षन लिउँ। व्यवस्थापन समितिको अध्यक्ष चाहिँ विराटनगर जानुभएको छ अरे, अन्त अस्तिको दिनदेखि बोलाएको उहाँलाई सुन्ने बित्तिकैदेखि। र म चाहिँ के चाहिँ चाहन्छु भने मेरो कार्यकालमा चाहिँ यस्तो मिस्टेकहरू, जुन मिस्टेक विगतमा थुप्रो भयो नि होइन, जलाधार अर्काको नाममा गइरहँदा होइन, झन्डै महेन्द्र कलेज गयो होइन, टाइपोहरू है, एयरपोर्टको हेर्नु न, त्यो एयरपोर्ट मैले निकालेको मेरो एजेन्डा त होइन, तर त्यो पनि पहिला चाहिँ एयरपोर्ट बनाउने भनेर किनेको, पछि चाहिँ बेच्नका लागि रेडी रेडी बनाएको होइन। मैले मालपोत को हाकिम हाम्रो यही हुनुहुन्छ, उहाँलाई पनि भनेको छु, त्यो एयरपोर्टको त त्यतिकै छ नि होइन, त्यतिकै।
त्यति।
ती कुराहरूले चाहिँ के गर्छ भने त्यो पनि टुङ्गो लगाउनु पर्ने छ। डाँडा घोपावासीले मलाई देखिसहँदैन होइन, यसले हाम्रो सबै बिगार्यो भन्ने चाहिँ यो मिडिया मार्फत म उहाँहरूलाई पनि भन्न चाहन्छु। अब यो समस्या समाधान नभइन्जेलकन होइन त्यहाँनिर हामीले अरू विकास निर्माणका कामहरू थप्न सक्छौँ। कि त एयरपोर्टै बनाउनुपर्छ र राज्यले होइन, जुन एजेन्सीहरू लागेको हो तिनीहरूले पहिला अध्ययन त गरेको होला नि होइन, अध्ययन गरेर दुई चारचोटि चाहिँ कति करोड पैसा छुटेर के के डिपिआर सिपिआर बनिसकेको रहेछ, सबै रहेछ त, यत्रो ठेली छ मसँग।
हामी कानुन टिकट काम गरेको कानुनी
अनि लास्टमा बन्ने बेलामा चाहिँ होइन अब कुन चाहिँ अर्को एयरपोर्टले चाहिँ उजुरी गरिदियो या के गरिदियो, अब त्यो टुङ्गो नलागिन्जेलसम्म त अब त्यो जग्गा बेचेर खानु चाहिँ म चाहिँ दिन्न, मेरो कार्यकालभरि चाहिँ त्यो चाहिँ हुँदैन।
गलत काम गरेको छैन हामीले तपाईँको आरोपले आरोप गरेको कुरा हो।
र त्यही चिज होइन, त्यो चिज छ।
कसैको सामान गरेको हालेको दिएको कसो लागेको
र सार्वजनिक जग्गाहरूको संरक्षण गर्नुपर्ने दायित्व मेरो सबैभन्दा पहिलो दायित्व रहन्छ। मैले के अरे इटरीसँग सिमानाको विवादमासम्म पनि त्यहाँनिर गएर होइन मैले कराइरहनु कारण के हो त भन्दाखेरि धरानको सिमानाहरू यकिन हुनु पऱ्यो होइन, र ती सिमानाभित्र भएका है सार्वजनिक सम्पत्तिहरू, खोला नाला, वन जङ्गल, डाँडापाखा, यी कुराहरूलाई संरक्षण गर्नु सक्नुपर्छ हामीले भन्ने हो।
तपाईँले बुझेर बुझेर कानुनी बुझेको कुरा कुरा गर्नु एउटा काम गर्नु के हुन्छ, सोधेर हुन्छ, सोध्यो भने तपाईँलाई भइहाल्छ। सरकार बसिरहेको तपाईँलाई कागज गर्नु
र सधैँभरि यहाँहरूले चाहिँ नै होइन यो क्यामेरा मार्फत हामीलाई चाहिँ नै सचेत गराइराख्नु होला, साथ सहयोग दिइराख्नु होला, चेक एन्ड ब्यालेन्स गरिराख्नु होला होइन, आलोचनाहरू पनि गरिरहनु होला।
सरकार
व्यवसाय यो नि जलधारको कुरा गरिहाल्नुभयो, त्यो 13 नम्बर वडावासीले एकदम पीडामा बसेको अवस्था छ क्या।
हामी यस्ता चौतारीको दिने काम गरेको छैन क्या।
त्यहाँ गएर भित्री रूपमा बुझ्दाखेरि कसैले
हो,
त्यति तपाईँले म तपाईँलाई
औषधि उपचार गर्ने चाहिँ जग्गा राखेर गर्छु भन्न पाइरहेको छैन, कोही विदेश पढ्न जान पाइरहेको छैन होइन, कसैले बेच बिक्री अंशबन्डा सबै रोकिएको अवस्था छ।
पाउनु त्यो सरकारबाट चाहिँ
त्यो के छ, तपाईँले केही पहल कदमी गरिदिनुहुन्छ कि कहिलेसम्म के हुन्छ तपाईँको तर्फबाट केही हुन्छ कि
त्यो ठाउँमा
अब यसमा चाहिँ सर्वोच्च अदालतले चुप
छैन?
काहीँ तपाईँको इम्प्लिमेन्टेसन कन्ट्याक्ट सेयर गर्नु
लागेर बस्नु, जे छ त्यही राख्नु भनेर भन्नुभएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले गर्दा हो कि मैले केही गर्नु नसकेको
आएका काम पुगेर हो तपाईँकै होइन, हामी काम गर्नु चाहिँ कोही एउटा चाहिँ सजिलो काम गर्छ।
होइन। अब त्यो कुन चाहिँले त्यहाँ तलसम्म बाँधिदियो होइन, 0 पोइन्ट लगभग आइसक्यो, आइपुगेको छ मराहसम्म। अब त्यहाँसम्म तलसम्म त के अरे अब हामीलाई लाग्छ जहाँसम्म हामीले देखिरहेछौँ होइन, त्यो त त्यस्तो त नहुनुपर्ने हो, तर तलैसम्म रोक्का राखिदिनु भएको छ।
मैले कुनै के हुन्छ हुन्छ हामी आइहाल्छौँ
अनि सर्वोच्चले के आदेश जारी गरेको छ भने जस्तो छ त्यस्तै हुनु दिनु होइन, त्यहाँ कुनै घर पनि नबनाउनु, बाटोघाटो पनि नबनाउनु, केही पनि नगर्नु भनेर चाहिँ आदेश भइसकेको कारणले अब उहाँहरूको त्यो सर्वोच्चको निर्णयलाई, आदेशलाई मैले चाहिँ अब मान्दिनँ चाहिँ भन्न मिल्दैन।
अनि तपाईँको गरेको छ जुन स्थितिका कहाँ कुनै दिइरहेको छ त्यसो गर्नु पर्दैन।
अनि त्यो सबै समस्याको जड चाहिँ जलधार क्षेत्रको चाहिँ डिमार्केसन नभएको कारणले जस्तो देखिन्छ।
हो, त्यो
त्यो डिमार्केसनको लागि पनि के तपाईँले पहल गरिराख्नु भएको छ कि के छ?
डिमार्केसन यस्तो छ, त्यो डिमार्केसनको लागि त भनेको त त्यहाँनिर नाप्नु जाँच्नु के गर्नु नजानु भनेको छ कि, त्यसले गर्दाखेरि हो। डिमार्केसन गरेर चाहिँ समस्या समाधान गर भनेर चाहिँ सर्वोच्चले यदि भनिदियो भने म त जुन दिन हामीलाई त्यो पत्र प्राप्त हुन्छ नि त्यही दिन म चाहिँ अमिन लिएर म आफै गएर फिल गर्छु। त्यति धेरै पीडा उहाँहरूको मैले महसुस गरेको छु। जहिले जहिले आउनुहुन्छ मैले केही गर्नु नसक्ने जस्तो होइन। अब फेरि सर्वोच्चको आदेशलाई फेरि दायाँ बायाँ हामीले गर्ने बित्तिकै फेरि मानहानिको आइहाल्छ मुद्दा होइन।
अनि त्यो प्रमाणित भयो भनेदेखि त साह्रो पर्छ। अनि कानुनै मान्दिनँ, संविधानै मान्दिनँ भने जस्तो हो नि त त्यो त, मानहानिको के अरे केस लाग्नु अनि त्यो प्रमाणित हुनु। त्यसले गर्दाखेरि अप्ठ्यारो छु। र डिमार्केसन को लागि सर्वोच्चले एकचोटि त्यति चाहिँ भनिदिए पनि हुन्थ्यो भन्छु क्या म चाहिँ, होइन? सबैजना मान्छे बसेर जान्ने बुझ्ने सबै बसेर, होइन?
त्यसकै लागि पनि तपाईँले नै पहल कदमी गरिदिनुहोस् भन्ने पनि छ त्यहाँको जनताको अपेक्षा। के छ त्यसको लागि छुट्टै तपाईँले त्यहाँ लबिङ गर्नु मिल्दैन, पहल गर्न मिल्दैन?
अर्को मुद्दा मैले के अरे
होइन, डिमार्केसनकै लागि चाहिँ तपाईँले छुट्टै पहल गर्न मिल्दैन?
हो, त्यही त गर्न मिल्दैन त। त्यो जस्तो छ त्यस्तै राख, त्यहाँनिर नाप जाँच गर्ने, फित्ता लगेर कुद्ने, बाटोहरू बनाउने, भवन बनाउने काम नगर भनेर भनेको छ क्या। अनि त्यो लुकी छिपी कतैले बनाउँछ नि टहराहरू, तिनीहरूलाई पनि मैले अब एकदम तपाईँको चाहिँ नि निर्ममै भएर भए पनि भत्काउनुहरूलाई लगाइराखेको अवस्था छ, बन्नु नदिइराखेको, रोकिराखेको अवस्थाहरू छ क्या। त्यो चिज हो र मैले जानकारी गराउन चाहेँ। पत्रिकामा थुप्रो आयो है, यहाँको परिचय पाउँदा हुन्थ्यो हजुर सुरुमा?
उहाँले अलिक काम सुन्नु।
ए परिचय पाउँदा राम्रो हुन्थ्यो दाजु।
ए म नेत्रप्रसाद आचार्य, यो नरसिंह भगवानको कोषाध्यक्ष हुँ।
त्यही त, अब त्यो जुन जग्गा छ नि दाजु, अब नरसिंह भगवानको मन्दिरकै हो भन्ने प्रमाण के छ त भन्ने प्रश्न उठिरहेछ।
हजुर, अब त्यो प्रश्नको जवाब त अब हामीहरूले के भनेदेखि हामीले यो के अरे 2 नम्बर रसिद अहिलेसम्म भोग चलन गरेको अहिले हामीसँग हो। हामीले 75 वर्षसम्म अहिले भोग चलन गरिरहेका छौँ। मन्दिरले लिइराखेको छ बाली दिने त्यो मोही अहिले ती कायमै छ। हजुर
हजुर, प्रमाण त्यही मात्र हो।
हजुर,
प्रमाण त्यही मात्रै हो भन्दै हुनुहुन्छ।
अरू प्रमाणहरू
प्रमाणहरू त्यो हुने त। अनि अब त्यहाँ पनि बाटो मास्तिरपट्टि जग्गा प्लटिङ गर्नेले बाटो पनि मागे, बाटो पनि हामीले हामीसँग सम्पर्क गरेर त्यतिखेर हामीले बाटो पनि दियौँ।
हजुर।
बाटोको नाम पनि नरसिंह भगवान राखेको छ।
नरसिंह
अब भोगचलन नरसिंह भगवान, नरसिंह भगवान संरक्षण समिति छ त्यसको।
नरसिंह पथ, अनि त्यो बापत उनीहरूले पैसा पनि दिएको छ,
बाबतमा 6 लाख रुपियाँ पैसा पनि मन्दिरका नाममा पनि दिएको छ।
ए, 6 लाख रुपियाँ त्यो बाटो खोल्न दिए बापत तपाईँहरूलाई 6 लाख
बाटोको
दिएको छ
रुपियाँ पनि दियो मन्दिरलाई।
6 लाख मन्दिरलाई
मन्दिरमा।
हजुर,
त्यसमा कति 10 धुर जति जग्गा त्यो बाटोमा गएको छ, त्यस बापत उनीहरूले 6 लाख रुपियाँ दिएको छ।
त्यो दिएको चाहिँ पैसा क्यास लिनुभयो कि के रसिदहरू छ?
क्यास दिएको मन्दिरको खातामा अझै पनि छ,
त्यो रसिदै छ त्यो
रसिदै छ, खातै छ खातामा।
त्यो बाटोको नाम पनि नरसिंह पथ राखेको छ अहिले।
नरसिंह पथ, किनभने त्यो अगाडि नरसिंह भगवानको मन्दिरको जग्गा
नरसिंह पथ, नरसिंह भगवान्को जग्गाबाट
बाटो भएको हुनाले त्यो उनीहरूले गर्दा सबैले त्यहाँ खोज्दाखेरि यो नरसिंह भगवान्को जग्गा हो भनेर सबैले भइसक्यो।
थियो।
उनीहरूले पनि हामीसँग सम्पर्क गरेर अनि हामीले दिएको बाटो भनेर दिएको, नभए अरूखेर हामी दिँदैन थियौँ। सामाजिक बाटो हो, ठिकै छ, मन्दिरको भयो भने जाओस् न त भन्दाखेरि तपाईँहरूले अब के गर्नुहुन्छ मन्दिरलाई भन्दा हामी यति रुपियाँ दिन्छौँ र 6 लाख उहाँहरूले नै ल्याएर ब्याङ्कमा नरसिंह भगवान्को खातामा जम्मा गरिदिनु भयो। त्यो पैसा अझै पनि छ।
त्यो बालीहरू त्यो जग्गा गर्नेले बाली पूजाको भरपाईहरू, त्यो बाली बापत उसले सालको 5000 रुपियाँ बुझाउँछ, मन्दिरको पुजारीले उठाएर त्यो भरपाईहरू उसले दिएको छ।
बाबुआमाले त्यो जग्गामा भएर उपस्थित हुनु पाउनु भएन। अब हामी त अब सानै केटाकेटी थियौँ, दाजुहरू पनि अब पढ्ने भन्यो के अनि उसले त्यो लालबहादुर भनेर लेखेर गऱ्यो। अब त्यो लालबहादुरको उसले अब लालबहादुर भनेर दुईवटा तिनवटा निक्लियो। अब 75 वर्षको अहिले भोगचलन गरेको बन्द थियो।
साँच्चै दाजु, त्यो लालबहादुर भन्ने चाहिँ को हो त? लालबहादुर मगर
को हो लालबहादुर? पहिला चाहिँ त्यो के हो भनेदेखि अब एउटा कुरो यहाँ छ, मुख्य कुरो यो हो, हामीले जिम्मेदारी पटवारीमा बुझाएको 136 कि 38 कति नम्बर किताब हो त्यो पहिला, त्यो दुईवटा 125 र 124 नम्बर किताब एउटै हो।
24
लालबहादुरले के गर्यो भनेदेखि पहिला त्यो जोत्ने हो, उसले आधी जग्गा चाहिँ आफूले 10-7 कट्ठा जग्गा चाहिँ आफ्नो नाममा गरेर यो चाहिँ अब उ गर्यो। अहिले यो लालबहादुरको थियो भने त्यतिखेर त्यो जग्गा किन छोड्यो? 14 कट्ठा त्यो 7 धुर 10 धुर जग्गा हो यो, उसले किन छोड्यो त्यो जग्गा?
जम्मा 14 कट्ठा 10 धुर
किन मोहीको उसले गरेर उसले आधी जग्गा लियो अनि अरू छोडेर लालबहादुर भन्यो। ल अहिले हामीले फिल्डबुकमा हामीले हेर्दा पनि के छ भनेदेखि त्यो 125 नम्बर किताबमा खाली छ, लालबहादुर भन्ने छैन,
खाली खाली छ, त्यसमा केही चलाएको छैन।
तर त्यो त्यसलाई माथि मोडेर लालबहादुर भनेर पारेको छ फिल्डबुक अहिले।
भनेपछि गरिरहेछ त अहिले यो, तपाईँहरूलाई के लाग्छ?
अब यो खोइ कसले गरेको के गरेको, अब अहिले त उनीहरू लिनु पर्यो।
अब उनीहरूको पनि निवेदन परे, सबैजना मिले उसले परे। अब हामीलाई पनि एकताल के गरे भनेदेखि हामीलाई पनि बोलाए मालमा। हामीले पहिला निवेदन दिन गएका थिएनौँ, कुरा गयौँ सबै। अब वडा अध्यक्ष, अब त्यो के अरे उसको नाम के अरे पदम कार्की, अनि बासु वडा अध्यक्ष, मालको हाकिम सबैजना बस्यौँ। अब मन्दिरको छ, तपाईँहरूको मन्दिरको हुँदैन। ए बाबा किन हुँदैन? हामीले 75 वर्षसम्म अहिले भोगचलन गरेर मन्दिरले अहिलेसम्म अहिलेको जसले जोतको भोग गरेको छ पाली अहिलेसम्म 5000 कुदाइराखेको छ भनेपछि किन हुँदैन हामीहरूको? अब फिल्मको खाली छ, तर अहिले यो जो प्रक्रिया बसेको छ नि 125मा लालबहादुर भनेर लेखेको छ। अब एउटाले लेखेको छ लालबहादुर मरेको सिफारिस दिएको छ, अर्कोले जिउँदो भनेर सिफारिस दिएको छ।
अर्कोले लालबहादुर खडा गरेको छ।
अब के हो यो त? कुन हो लालबहादुर? लालबहादुर जोसुकै भए पनि जग्गा धनी त छैन त्यहाँ फिल्ममा।
एउटाले चाहिँ मरेको मृत्यु प्रमाणपत्रहरू सबै पेस गरिवरी यो मेरो भन्ने दाबी गरेको छ। अर्कोले चाहिँ अर्को नयाँ लालबहादुर खडा गरेर फेरि त्यही जग्गा
ए लालबहादुर नै दुईजना निक्लियो,
दुईजनाले दाबी गरेको छ, हामीसित 3जना छौँ।
दुईजना देखिएको छ।
एकजना मर्यो, एकजनाको चाहिँ नातिनी कोही आयो, ए को जिउँदै आयो।
एकजना जिउँदै अहिले छँदैछ उसले।
ए हजुर।
धरानतिर लालबहादुरहरू त्यहाँ थुप्रिनु पर्ने, जग्गा पाउने।
जग्गा सही सलामत मन्दिरको हो, मन्दिरै पाउनुपर्छ, त्यति नै हो। अरू धेरै कुरा हामीहरू पनि जान्दैनौँ पनि।
तर खास चाहिँ त्यो लालबहादुर मरिसकेको हो।
75 वर्ष भयो भोग चलन गरेको।
मालपोतमा पटक पटक छलफलमा के भएको छ? तपाईँहरूको छलफल भएको छैन?
छलफलमा त अब गर्ने, अब जसको आउने त्यही भन्ने कुरो काफीले पनि त्यहाँ कुरो चल्यो कुनै।
त्यो लालबहादुर मगरको त्यहाँ तिन पुस्ता छ अरे त त्यहाँ डकुमेन्टहरू लालबहादुर मगरको।
अब त्यतिखेर हामीहरूको निवेदन पनि थिएन नि त, निवेदन हाम्रो पनि थिएन, केही पनि थिएन, बस्दा छल भयो। अब मन्दिरको त अब लालबहादुर उसलाई वडा अध्यक्षलाई पनि थाहा छ मन्दिरको जग्गा भन्ने, पदम कार्कीलाई पनि थाहा छ मन्दिरको जग्गा हो भन्ने, यो के अरे उसलाई पनि थाहा छ। मालपोत हाकिम साहबले पनि के भन्नु भने मन्दिरकै जग्गा हो तर प्रमाण तपाईँहरूको पुगेन। अनि हामीले 75 वर्षसम्म भोगचलन मन्दिरले गरेर अहिले खाएको छ, अनि कसरी प्रमाण त्यहाँ भन्दा के पुग्ने त, जो त अहिले छँदैछ। अब त्यहाँको सबै मान्छेलाई त्यहाँ अहिले सर्जन गरो, तपाईँहरू निष्पक्ष भएर जानुहोस् न, सोध्नुहोस् न कसको जग्गा हो यो भन्दा मन्दिरको जग्गा भन्छन्।
त्यो अहिले जोत्नेले पनि भन्छ यो मन्दिरकै हो।
होइन, वडाले पनि त सर्ट जमिन गर्दा प्रमाणको आधारमा गरे होला नि त।
अब अलिकति के हो भने हाम्रो कमजोरी भयो भने हामी सानातिना हुँदा नापीमा हामीहरू हाजिर हुन सकिएन। लालबहादुरले कमाएको पहिला उसले आधी लगो 10 कट्टा, 7 कट्टा, 7 कट्टा 10 धुरमा खाली छोडिदियो। अनि अहिले 124 नम्बर किताब उसले बेचेर पनि खाइसक्यो, 124 नम्बर किताब उसले बेचेर पनि खाइसक्यो।
ए यो मन्दिरको 125 हो
अनि अहिले मन्दिरको जग्गा 125 हाम्रो अहिले मन्दिरको उसले लगेर पनि।
मन्दिरको। ए
तर योभन्दा पहिला जिम्मेदारी पटवारीमा 2 नम्बर रसिदमा नरसिंह भगवान स्पष्ट खोलेको छ, हामीसँग त्यो रसिद छ, हामीले मालमा पेस पनि गरेका छौँ।
हजुर। ए लालबहादुर भन्ने चाहिँ पहिले त्यहाँ मोही थियो,
अब पहिला लालबहादुर भन्ने मगर भन्ने त्यो मै हो।
उसले 124 किताको जग्गा लग्यो।
उसले आफ्नो लगेको
उसकोले हामीले अब पछि विचार गरे गर्दा त्यो पनि हामीलाई पछिसम्म थाहा भयो नि त। अब 27 सालको नापी,
उसले आफ्नो मोही बापत लियो,
ए मोही बापतको कति कति कट्ठा
27 सालको नापी रहेछ,
7 कट्ठा जति लियो, बाँकी 7 कट्ठा चाहिँ त्यत्तिकै छोडिदियो।
लग्यो? 7 कट्ठा लग्यो। ए
14 कट्टा 10 धुरमा 7 कट्टा उतै लिएर 7 कट्टा 10 धुर चाहिँ राख्यो। अहिले उसको थियो भने त्यो त 14 कट्ठा 10 धुर जग्गा किन छोडो उसले? उसको कसरी हो?
हो हो,
अनि त्यो 7 कट्ठा उसले बिक्री गर्यो। बिक्री गरेर किन्ने मान्छेहरूले प्लटिङ गर्दाखेरि त्यहाँ बाटो खोल्नलाई मन्दिरसँग समन्वय गर्दाखेरि अनि मन्दिरलाई के फाइदा हुन्छ त भन्दा 6 लाख रुपियाँ उसले दिने बाटो खोल्ने भनेको त्यो बाटोको नाम पनि नरसिंह पथ राखेर त्यो गरेर उसले बाटो खोलेको छ।
नर्सिङ पतै छ। ए अब तपाईँहरूको माग चाहिँ कुनै पनि हालतमा त्यो जग्गा मन्दिरकै हुनुपर्छ।
मन्दिरको हुनुपर्छ, मन्दिरको हुनुपर्छ।
मन्दिरकै हुनुपर्छ, मन्दिरकै हुनुपर्छ भन्ने,
त्यो हामीलाई अरू चाहिएन, मन्दिरको हो, मन्दिरको हुनुपर्छ, त्यति नै हो हाम्रो अनुरोध। संस्थाले अहिलेसम्म पुगाएको छ। तपाईँहरू
मन्दिरले नै भुक्तान गर्दै आएको, अहिले मन्दिरले हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
बक्लौरी कि सिङ्गियाको कताको पर्छ? अब त्यो छ जग्गा अझै पनि छ, अरू जग्गा पनि छ, नरसिंह भगवानको जग्गा अरू पनि छ।
त्यहाँ पनि तपाईँहरूको थियो। हजुर।
अब त्यसको जग्गा आम्दानी।
अब कानुनले के भन्छ त्यो अनुसार जानुपर्छ होइन। तपाईँले मन्दिरले भन्नुभएको छ, अब मन्दिरले मैले सुरुमा उहाँलाई उहाँ के अरे टुम्बर चाहिँ आउनुभएको रहेछ यहाँ होइन।
यस्तो छ, कानुनमा त लड्दै जाने हो, कानुन त सुन्नु न।
टुम्बर चाहिँ आउँदाखेरि मैले आफूले बुझेको नि
अब यस्तो छ, तपाईँलाई पनि मेरो सल्लाह चाहिँ के छ भने होइन, अब त्यस्तो खालको कुराहरू छ भनेदेखि तपाईँले सिफारिस दिनुभन्दा पहिला होइन सरसल्लाह गर्नुपर्छ।
मैले सरसल्लाह पूर्ण रूपमा उहाँसँग बसेर गरेँ। म तपाईँ मेरा कुरा पनि सुन्नु नि। त्यसो भए हामीले टुम्बर दाइसँग बस्यौँ, बसेर तपाईँहरूका डकुमेन्ट ल्याउनुहोस्, तपाईँहरूको आधार पेस गर्नुहोस्, सर्जरी गर्ने बाटो बनाउनुहोस् भन्दाखेरि उहाँहरूले डकुमेन्ट ल्याउनु पऱ्यो कि तपाईँको पछाडि चाहिँ पत्रकार सम्मेलन गर्नु पऱ्यो भन्नु त ल। उहाँहरूलाई पत्र हामीले डकुमेन्ट ल्याउनु भन्यो नि त, तपाईँहरूका आधार के पुग्छ, तपाईँहरूको आधार पेस गर्नुहोस्, मन्दिरको आउनेमा आधार पेस गर्नुहोस्, हामी तपाईँका पछि लाग्छौँ भनेर भन्यौँ। भन्दा भन्दै जग्गा चाहिँ हाम्रो भनेर 3 पुस्ताको कागज लिएर आउँदा त्यसको के गर्नु तपाईँले भन्नु ल? तपाईँले जसरी तपाईँले बोल्नुभयो यो जग्गा मन्दिरको भनेर, त्यसको प्रमाण चाहिँ के हुन्छ त? प्रमाण हुनु पऱ्यो नि त।
अहिले देख्यो नि सबै कुराहरू।
कसरी अनि यी कागज चाहिँ तपाईँको त्यो के अरे नेपाल सरकारले खुलाएका अनुसारको उनीहरूले पठाएका डकुमेन्ट चाहिँ फर्जी हुन्छ त्यसो भए?
कागज त्यस्तो छ, कागजहरू भनेको चाहिँ के अरे बनाउँदा बन्ने कुराहरू हुन् होइन। हाम्रो समाज र हाम्रो सभ्यता जुन छ यी कुराहरू भनेको चाहिँ तपाईँको कागजको आविष्कार पहिलादेखिको छ।
कागज कुनै लिखित प्रमाणले हामीले हेर्नु भएन।
अब त्यो उहाँको जुन छ होइन त्यो कुराहरूलाई पनि हाम्रो रेकर्ड भइराखेकै अवस्था छ। अहिले अब मैले के अरे न्यायाधीशको निर्णय त गर्नु मिल्दैन, तर मैले जे देखेँ स्थानीय सरकार प्रमुख भएको कारणले त्यो जग्गा मन्दिरको जग्गा देखिन्छ, त्योभन्दा अगाडि हामी गर्दैन होइन। त्यो प्रोसेस के के हुन्छ त्यो हेरौँ न। प्रोसेस त यो प्रोसेस मिलाएर यहाँ ललिता निवास बेचिदिएको छ, देशै बेच्दैला भोलि प्रोसेस गरेर होइन, त्यो चिज हो। ल बिदा दिएँ मैले यहाँलाई। ल अरू पनि थुप्रो हेर्नु न, म अघिदेखि रिसाउँछ अहिले फेरि नआएर।
अब कानुनले के भन्छ त्यो अनुसार जानुपर्छ होइन।
ठिक छ, यस्तो छ कानुनमा त लड्दै जाने, कानुन त सुन्नु न।
तपाईँले मन्दिरकै भन्नुभएको छ, अब मन्दिरकै मैले सुरुमा उहाँलाई उहाँ के अरे टुङ्गर दाइ आउनुभएको रहेछ यहाँ होइन। टुङ्गर दाइ आउँदाखेरि मैले आफूले बुझेको नि
अब यस्तो छ, तपाईँलाई पनि मेरो सल्लाह चाहिँ के छ भने होइन, अब त्यस्तो खालको कुराहरू छ भनेदेखि तपाईँले पनि सिफारिस दिनुभन्दा पहिला होइन सरसल्लाह गर्नुपर्छ।
मैले सरसल्लाह पूर्ण रूपमा उहाँसँग बसेर गरेँ। म तपाईँ मेरा कुरा पनि सुन्नु नि त्यसो भए। हामीले टुङ्गर दाइसँग बस्यौँ, बसेर तपाईँहरूका डकुमेन्ट ल्याउनुहोस्, तपाईँहरूको आधार पेस गर्नुहोस्, सजिलो गर्ने बाटो बनाउनुहोस् भन्दाखेरि उहाँहरूले डकुमेन्ट ल्याउनु पऱ्यो कि तपाईँको पछाडि चाहिँ पत्रकार सम्मेलन गर्नु पऱ्यो भन्नु त ल। उहाँहरूलाई पत्र हामीले डकुमेन्ट ल्याउनु भन्यो नि त। तपाईँहरूका आधार के पुग्छ, तपाईँहरूको आधार पेस गर्नुहोस्, मन्दिरको आउनेमा आधार पेस गर्नुहोस्, हामी तपाईँका पछि लाग्छौँ भनेर भन्यौँ। भन्दा भन्दै जग्गा चाहिँ हाम्रो भनेर 3 पुस्ताको कागज लिएर आउँदा त्यसको के गर्नु तपाईँले भन्नु ल? तपाईँले जसरी तपाईँले बोल्नुभयो यो जग्गा मन्दिरको भनेर, त्यसको प्रमाण चाहिँ के हुन्छ त? प्रमाण हुनु पऱ्यो नि त।
अहिले देख्यो नि सबै कुराहरू।
कसरी अनि यी कागज चाहिँ तपाईँको त्यो के अरे नेपाल सरकारले खुलाएका अनुसारको उनीहरूले पठाएका डकुमेन्ट चाहिँ फर्जी हुन्छ त्यसो भए?
कागज त्यस्तो छ, कागजहरू भनेको चाहिँ के अरे बनाउँदा बन्ने कुराहरू हुन् होइन। हाम्रो समाज र हाम्रो सभ्यता जुन छ यी कुराहरू भनेको चाहिँ तपाईँको कागजको आविष्कार पहिलादेखिको छ।
कागज कुनै लिखित प्रमाणले हामीले हेर्नु भएन।
अब त्यो उहाँको जुन छ होइन त्यो कुराहरूलाई पनि हाम्रो रेकर्ड भइराखेकै अवस्था छ। अहिले अब मैले के अरे न्यायाधीशको निर्णय त गर्नु मिल्दैन, तर मैले जे देखेँ स्थानीय सरकार प्रमुख भएको कारणले त्यो जग्गा मन्दिरको जग्गा देखिन्छ, त्योभन्दा अगाडि हामी गर्दैन होइन। त्यो प्रोसेस के के हुन्छ त्यो हेरौँ न। प्रोसेस त यो प्रोसेस मिलाएर यहाँ ललिता निवास बेचिदिएको छ, देशै बेच्दैला भोलि प्रोसेस गरेर होइन, त्यो चिज हो। ल बिदा दिएँ मैले यहाँलाई। ल अरू पनि थुप्रो हेर्नु न, म अघिदेखि रिसाउँछ अहिले फेरि नआएर।